नमस्कार साथीहरू, आज माघ 7 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स करिब 7 अङ्कले बढ्दै 6 अरब 57 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। बैंकहरूको रिपोर्ट एकदमै खराब आउँछ भन्ने हल्ला चल्दै गर्दाखेरि आज औसतमा बैंकहरूको रिपोर्ट जति हल्ला थियो त्योभन्दा धेरै राम्रै आइराखेको अवस्थामा बैंकहरूको रिपोर्टलाई के शेयर बजारले ग्रिन सिग्नल दिएको हो? विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा अबको नेप्सेको यात्रा कतातिरको हुनसक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको आज हामीले वित्तीय तथा टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। यो कम्पनीलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अहिले पनि लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलमै छ। यो घडीको सुई आज 51.41 मा पुगेर बन्द दिएको छ भन्ने कुरा राखिसकेपछि आज पनि नेप्से 0.26% बढ्दै 2607.79 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट बढ्दै गर्दाखेरि आज वाणिज्य बैंकहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरेका छन्। जुन बजारीय हल्ला थियो, वाणिज्य बैंकहरूको रिपोर्ट एकदमै खस्केर आउँछ, एनपिएल एकदमै बढेर आउँछ भन्ने हल्लाका बावजुद एभरेजमा सन्तुलित रिपोर्ट देखाउँदै गर्दाखेरि बैंकिङ सेक्टरमा आज घटाइ भए तापनि बजारलाई चाहिँ ग्रिन सिग्नल दिएको अवस्था बुझिन्छ भने ट्रेडिङ सेक्टर बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ। आज development, hydro finance, micro finance घटेको रहेछ र सबभन्दा बढी घट्ने सेक्टरमा आज फाइनान्स सेक्टर रहेछ भने नलाइफ लाइफ बढ्दै गर्दा manufacturing, other mutual fund investment sector पनि बढेको रहेछ। आज सबभन्दा बढी बढ्नेमा अदर सेक्टर रहेछ भन्ने कुरा तपाईहरुलाई राखिसकेपछि आजको दिनमा हामीले टप गेनरमा एमएलबिएसलाई देख्न सक्छौँ। त्यस्तै गरी रिभर्स फल पावर लिमिटेड डोल्टी, त्यस्तै गरी यो मध्य भोटेकोशी जलविद्युत, त्यस्तै गरी यो बराई हाइड्रो पावर डेभेन्चर, एचपिपिएल भनेको हिमालयन पावर पार्टनर, एनआरआइसी, यो जीएच ग्रिन लाइफ र यो Panchakanya Mai hydro power company limited आज टप गेनरमा रहेछ भने टप लुजरमा डब्लुएनएलबी छ, एसएमएचएल छ, बिइडिसी छ, डेभेन्चर छ, यो लक्ष्मी सनराइजको प्रमोटर छ, एनएफएस छ, जेएफएल जानकी फाइनान्स छ, नारायणी डेभलपमेन्ट ब्याङ्क छ, त्यस्तै गरी यो लुम्बिनी विकास छ, जोशी छ। आज लुजर ब्याङ्कहरू के अरे कम्पनीहरूमा भने टप टर्नओभरमा एनआरएन नै रहेछ, सिन्धु रहेछ, एसएमएचएल भन्ने company, Nedi, HPPL, reverse, JFL, NFS, PSCL, Saptakoshi लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा छ, जुन फाइनान्स आज सबभन्दा बढी पर्सेन्टेजले घटेको छ। Development bank, commercial bank, micro finance, investment आज कमर्सियल ब्याङ्क माथि उक्लेको छ। आज कमर्सियल ब्याङ्क मजाले उठाइएको जस्तो अवस्था देखिन्छ। Investment, life, other non life, manufacturing लगायतका सेक्टरहरू टप सेक्टरमा परेका छन् भने आज दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 62 बाई छ, त्यस्तै गरी यसको 42को बाई रहेछ र 48को बाई रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको सेलिङ रहेछ, 4वटा ब्रोकरको बाइङ रहेछ, जबकि हिजो 8वटा ब्रोकरको बाइङ थियो, 2टा ब्रोकरको मात्र सेलिङ थियो। आज बजारमा सेलिङ पक्ष अलिक बढी हाबी भएको अथवा सप्लाई बढी भएको अवस्था देखिन्छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज नेप्से इन्डेक्स 6.78 अङ्कले बढेर 0.26% बढेर 2607.79 अङ्कमा पुगेको छ र आज मजाको इन्भर्टेड ह्याम्बर, तल रियल बडी माथि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। EMA 100 डेजलाई आज बुलिस क्रसओभर गरेर माथितिर गएर क्लोजिङ दिएको छ। तर हामीले जुन एउटा यो रेसिस्टेन्स हुनसक्छ, यसलाई काट्यो भने राम्रो हुन्छ भनेर हिजो अस्तिको भिडियोमा भनेका थियौँ। 2615लाई इन्ट्राडेमा तोडे तापनि क्लोजिङ दिने बेलामा तोड्न सकेन। आज 2607.79मा बजारले क्लोजिङ दिएको छ। सपोर्ट जोनबाट बजार फर्किएको छ। अब भोलि यो एरियालाई तोड्यो भने बजारको यात्रा यतातिर हुनसक्छ, 2660देखि 90सम्मको यात्रा हुन्छ। र हामीले के भनेका छौँ भन्दा यो हाईभन्दा यो हाई माथि भयो, यो लो भन्दा यो लो माथि भयो, हायर हाई हायर लो अहिलेको करेन्ट मार्केटमा बनाइसक्यो बजारले। अब माथि जाँदाखेरि हायर हाई बनाउनु पर्यो। हायर हाई बनाउनुको लागि यो एरिया तोड्नुपर्ने आवश्यकता रहन सक्छ, तर तोड्ने भनेर पुरै गएर तोडिहाल्ने होइन। बिचमा रेड क्यान्डल बन्दै माथि जाँदै गरेर तोड्यो भने त्यस पछाडिको एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको 2780देखि 2815को हुन्छ। र यसलाई तोड्दाखेरि यो माथिबाट खसेको जुन एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुन्छ। अहिले चाहिँ सपोर्टको ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि उठेको छ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ। यसले गर्दाखेरि बजार अप ट्रेन्डमा जान्छ कि भन्ने आशा गरौँ। र EMA 100 डेजलाई आज क्लोजिङ दिएको छ, माथि नै बसेर क्लोजिङ दिएको छ, यसबाट पनि सकारात्मक छ। यस EMA 50 डेजभन्दा माथि नै छ, यसबाट पनि सकारात्मक छ। अब EMA 50 days भनेको 2640तिर देखाइराखेको छ। 50 डेजभन्दा माथि गएपछि बजारले एउटा अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भने यो हाईबाट, यो 2795.78को हाईबाट अहिलेको लेटेस्ट लो 2545.34को लोमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसभन्दा अगाडि चाहिँ 50%बाट करेक्सन आएको थियो। आज एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म सङ्घर्ष गरेको 0.236 जुन नन ट्रेडिङ जोन एरियालाई आज ब्रेकआउट गरेको छ। इन्भर्टेड ह्याम्बर बुलिस रिभर्सल क्यान्डलसहित ब्रेकआउट गरेको छ र आज यो 2604.39मा थियो, यसले क्लोजिङ दियो 2607.79मा। अब भोलि यो क्यान्डलको माथि आज 2623.61 हाई पुगेको रहेछ, लो 2677 रहेछ र क्लोजिङ 2607.79 रहेछ। अब भोलि यो 2623.61 भन्दा माथि गएर क्लोजिङ दियो भने बजारले बल्ल मजाले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ। आज कमर्सियल ब्याङ्क र राष्ट्रिय स्तरका डेभलपमेन्ट ब्याङ्कहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। राष्ट्रिय स्तरका डेभलपमेन्ट ब्याङ्कको सेकेन्ड क्वार्टरको रिपोर्ट एभरेजमा सन्तुलित छ, राम्रो छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा बजारले अप ट्रेन्डै समात्छ कि भनेर आशा गर्न सक्ने एउटा बाटो देखिएको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको 0.382तिर देखाइराखेको छ फिबोनाचीको रेसिस्टेन्ट। अब हामीले पिभोटबाट हेर्दाखेरि 2639.21 जुन 0.382कै रेसिस्टेन्टतिर पिभोटको पनि बेस लाइन छ। त्यस पछाडि R1 भनेको 2733तिर देखाइराखेको छ भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। EMA 5 days र 20 डेजको कुरा गर्दाखेरि यहाँ हुक बनाएर खसेको थियो। अब यसपालि माथि जाँदा बुलिस क्रसओभर गर्छ कि भन्ने आशा हामीले गर्न सकिन्छ। अब यसको सपोर्ट यतातिर 2569तिर छ, रेसिस्टेन्टले 2672तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर ब्यान्डबाट आज मिडल ब्यान्डलाई तोडेर माथि नै क्लोजिङ दिएको भए अति उत्तम हुन्थ्यो। इन्ट्राडेमा मिडल ब्यान्ड तोड्यो तर क्लोजिङ दिने बेलामा मिडल ब्यान्डभन्दा तलै आएर क्लोजिङ दियो। 2608.42मा मिडल ब्यान्ड रहेछ, 2607.79मा चाहिँ आज क्लोजिङ दियो तर EMA 5 डेजभन्दा माथि क्लोजिङ दियो। किन भन्दा EMA 5 डेजको यो 2603.79मा थियो, आज 2607.79मा बन्द दिएको हुनाले अब भोलि मिडल ब्यान्ड तोड्यो भने फेरि यो बोलिन्जर ब्यान्डबाट पनि बजारले के गर्न सक्छ भन्दा अप ट्रेन्ड समात्न सक्छ। बोलिन्जर ब्यान्डको भोलाटिलिटी अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहेँ भने भोल्युमबाट हेर्दाखेरि निरन्तर रूपमा भोल्युम बढ्दो क्रममा छ। हिजो चाहिँ 625को भोल्युम परेको थियो, आज 657, 6 अरब 57 करोडको भोल्युम परेको छ। एभरेज भोल्युमभन्दा निकै राम्रो भोल्युम परेको छ। एभरेज भोल्युम 5.45 को थियो भने आज भोल्युम 6.57 को परेको छ। यसबाट अब बजारमा स्लो मोसनमा ठुला बिग फिसरहरू इन्ट्री गरिराखेका छन् भन्ने सङ्केत चाहिँ यो भोल्युमले देखाइराखेको छ भने आरएसआईबाट हेर्दाखेरि डब्लु प्याटर्न फर्मेसन गरेर हायर लो बनाउँदै अब हायर हाई बनाउनतर्फ अगाडि आरएसआई बढेको छ। 45.39मा यसले आज क्लोजिङ दियो। अब यसभन्दा अगाडिको हाई तोड्दै अब 60 त जान्छ जस्तो हामीलाई लाग्दछ आरएसआईबाट हेर्दाखेरि भने। यता एमएसिडीबाट हेर्दाखेरि हुक बनाएर, बुलिस हुक बनाएर आज एमएसिडीको बार हिजोको भन्दा लामो बनेको छ। यसबाट अब बजारमा बाइङ प्रेसर छ, पोजिटिभ सेन्टिमेन्ट छ भन्ने कुरा देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि फेरि मडिन खोज्दैछ। अब यसले पनि हायर लो बनाउँदै माथि जान खोज्दैछ, हायर हाई बनाउँदै माथि जान खोज्दैछ। यसबाट पनि अब पोजिटिभ वेभमा जाने तर्खर गर्दैछ भने मनी फ्लो इन्डेक्सबाट पनि आज बजारमा पैसा इन्फ्लो भयो। हिजैबाट इन्फ्लो सुरु भएको थियो। हिजो आक्रामक रूपमा 8वटा ब्रोकरले बाई गरेका थिए र हामीले हिजोकै भिडियोमा भनेका थियौँ भोलि मनी फ्लो इन्डेक्स माथि चढेको देखिन्छ भनेका थियौँ। नभन्दै आज माथितिर उक्लेको छ, 49.22मा पुगेर मनी फ्लो इन्डेक्सले बन्द दिएको छ। यसरी समग्र इन्डिकेटरबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बजार पोजिटिभ वेभमा छ। अब बाँकी माइक्रो फाइनान्सको रिपोर्ट अनि त्यस पछाडि हाइड्रो, म्यानुफ्याक्चरिङ, नन लाइफ, लाइफहरू लगायतका होटल एन्ड टुरिज्म सेक्टर लगायतका कम्पनीहरूको रिपोर्ट पोजिटिभ आयो, सोचेभन्दा राम्रो आयो भने बजारले मजाले अप ट्रेन्ड समात्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा राख्न चाहेँ। कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँहरूले सेयर बजारलाई एउटा अध्ययन अनुसन्धान गरेर एकदमै राम्रो तरिकाले सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, बुझेर सिकेर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यस्ता प्रकारका प्रोडक्टहरू पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा 20% छुट पाउनुहुन्छ। यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँहरूकै अनुरोधमा हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडको आज हामी फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। अब लाइफ र नन लाइफले धमाधम बोनस घोषणा गर्न सुरु गरेका छन्। अब यसले पनि बोनस छिटै घोषणा गर्ला। यसको वित्तीय अवस्था कस्तो छ भनेर सुरुमा हामी जानकारी गराउन चाहन्छौँ। पब्लिक सेयर 1.23 करोड युनिट 49%, प्रमोटर सेयर चाहिँ 51% र 2 अरब 50 करोडले पुँजी पुर्याएर बसिसकेको छ। नन लाइफको हकमा 2 अरब 50 करोड पुँजी पुर्याउनु पर्ने जुन बाध्यता थियो यसले ठ्याक्कै ठ्याक्कै 2 अरब 50 करोड पुँजी पुर्याएर बसेको हुनाले अब यसपालि बोनस सेयर दिएर अथवा नगद दिएर यसले अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको Q1 को रिपोर्टलाई हेर्दाखेरि इपिएस रिपोर्टेड 10.59 छ, इपिएस एनुलाइज डिस्ट्रिब्युएबल पनि त्यति नै छ। नेटवर्थ एकदमै राम्रो रहेछ 205.41, 200 भन्दा माथि नेटवर्थ भएको कम्पनी ज्यादै स्ट्रङ हुन्छ भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ। अब लाइफ नन लाइफको पी रेसियो ओभरै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को पिबिबी रेसियोबाट, प्राइस बुक भ्यालु रेसियोबाट फेरि रियल भ्यालुमा छ, 3 बिलो भएको राम्रो अन्डर भ्यालु हो, 3मै छ, एकदमै रियल भ्यालुमा छ। आरओई 5.15 छ, आरओए 2.56 छ। कन्फिडेन्स लेभल अहिले यो न्युट्रल जोनमा रहेछ भन्ने कुरा राख्न चाहे भने अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आजको दिनमा के छ भन्दा आज कुनै पनि ब्रोकरले यसलाई एकुमुलेसन पनि गरेको छैन, डिस्ट्रिब्युसन पनि गरेको छैन। 33 नम्बर ब्रोकरले आज 38.12% एक्लैले बाई गरेछ। 2396, 44, 58, 52 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 25 नम्बर 2100 कित्ता सेल छ, 59को 1000 कित्ता छ। यसरी कित्ताबाट हेर्दाखेरि बाइङ प्रेसरै बढी छ यो कम्पनीमा भन्ने देखिन्छ। यता विकबाट पनि 52ले खरिद गरेको रहेछ भने सेल गर्नेमा चाहिँ फेरि 52 नै रहेछ विकमा। ब्रोकर एनालाइटिक्स प्रोबाट 44 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 72, 50, 33, 29, 58 लगायत ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा काम छैन, ब्लकमा काम भएको छैन भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने आजको ब्रोकर जोनमा ब्रोकर फेभराइटमा परेका कम्पनीहरूको अवस्था हेर्न चाहनुहुन्छ भने जस्तै 62मा यो आरएफपिएल परेको रहेछ, सिन्धु 72को परेको रहेछ, लगायतका कम्पनीहरू कुन ब्रोकरको फेभराइटमा, जस्तै धौलागिरी लघुवित्त 57को फेभराइटमा परेको रहेछ। यस्ता कुराहरू हेरेर कुन ब्रोकरले के गर्दै, जस्तै HEI जुन कम्पनीको हामी विश्लेषण गर्दैछौँ यो पनि 33 नम्बरको फेभराइटमा, 44 नम्बरको फेभराइटमा परेको रहेछ। यस्ता कुराहरू तपाईहरुले बुझेर सिकेर शेयर कारोबारलाई एउटा अध्ययनको क्षेत्र बनाउन खोज्दै हुनुहुन्छ, यस्ता पोर्टलहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने चुकुलको यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईहरुले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्रोडक्ट हुन सक्छ भन्ने कुरा राखिसकेपछि यो Himalayan Everest insurance company non life insurance sector अन्तर्गत परेको हुनाले नन लाइफले एउटा सपोर्ट जोनबाट सपोर्ट लिएर यसमा पनि आज इन्भर्टेड ह्याम्बर फर्मेसन भएको रहेछ नेप्सेको जस्तै, र यसले डब्लु प्याटर्न बनाउन खोजेको जस्तो देखिन्छ। यहाँबाट खस्यो अनि माथि गयो, अब यो नेकलाइन हुन्छ, योभन्दा माथि भनेको 12,000 कति भन्नुहुन्छ भने 700 भन्दा माथि गएर यसले क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 13,500 देखि 13,770 को हुनसक्छ। यही एरिया यसको लागि अहिले यसलाई सपोर्ट, एउटा ट्रेन लाइन पनि यहाँ रेसिस्टेन्स छ, यसलाई तोडेपछि यहाँसम्मको यात्रा नन लाइफ इन्सुरेन्स सेक्टरले गर्न सक्छ। र आजको दिनमा ADBL, global, ICFC, MBL, MPhil, Swavlamban, Shivam लगायतका 12वटा कम्पनीहरूको बाई लिस्टमा यसले देखाएको रहेछ। शिवमलाई बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने शिवमले एउटा सपोर्ट जोनबाट आज मजाले बढेर 542.20तिर पुगेर बन्द दिएको रहेछ। अब यसको टार्गेट तपाईँले 580 देखि 605मा राख्न सक्नुहुन्छ भनेर यो आई चार्टले भनेको छ। यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, एक रिस्क हुँदा दुई रिवार्ड छ। 490 भन्दा तल गयो भने स्टप लस हान भनेर यो आई चार्टले बताइदिएको छ भने सेल लिस्टका कम्पनीहरूको सङ्ख्या आज 47वटा छ, बाई लिस्टका कम्पनीहरूको सङ्ख्या बढ्दो क्रममा छ, सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ भने अब बजार अप ट्रेन्डमा जान सक्छ कि भनेर एउटा अनुमान लगाउन सकिन्छ। यो प्रोडक्टबाट पनि तपाईँले विभिन्न मेरो लगानीका प्रोडक्टहरू सब्सक्राइब गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने, मेरो लगानीका यस्ता प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने 10% यसमा पनि छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी जो छिटै बोनस घोषणा गर्ने सम्भावना छ, यो कम्पनीलाई फन्डामेन्टलबाट हामीले बताइसक्यो। अब टेक्निकलबाट यसले मजाको डब्लु प्याटर्न फर्मेसन गर्यो, यो लो बनायो अनि एकचोटि यहाँ माथि गयो, फेरि लो बनाउँदा अब यो के हुन्छ भन्दा नेकलाइन हुन्छ। यो 645 देखि 650 को एरिया नेकलाइन हुन्छ, जहाँ 0.382 पनि पर्दो रहेछ फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि। अब यसको सपोर्ट, स्ट्रङ सपोर्ट यही हो, 598 देखि 610 यसको स्ट्रङ सपोर्ट हो। अब यसको पहिलो रेसिस्टेन्ट भनेको 0.236 हो, जुन 627.26 मा छ। त्यसलाई तोडिसकेपछि यो नेकलाइन जुन यसले निर्माण गरेको छ यो डब्लु प्याटर्नको 0.382 पनि त्यही पर्दछ। 645 भन्दा माथि गयो भने अब यसले हायर हाई बनाउन सुरु गर्छ। अहिले हायर लो त बनाइसक्यो, यो लो भन्दा यो लो के छ, हाईमा छ। अब योभन्दा माथि गयो भने बल्ल यसले हायर हाई बनाउन सक्छ र त्यस पछाडि यसको यात्रा भनेको यतातिरको हुनसक्छ। पहिलाको हाई 710 देखि 722 को यात्रामा यो कम्पनी लम्किन सक्छ र यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि ठ्याक्कै 0.236 627.26 तिरकै एरियामा पर्दो रहेछ। त्यसकारण 630 तिर भोलि गएर क्लोजिङ दियो भने त्यस पछाडि यो नेकलाइन यसको पहिलो रेसिस्टेन्ट हुन्छ। नेकलाइन तोडेपछि यसको टार्गेट कति राख्न सक्नुहुन्छ भन्दा 700 को टार्गेट कम्तीमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ एकदम स्ट्रङ बाई सिग्नल दिएको छ। आज ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। ह्याम्बर क्यान्डल फर्मेसन गर्छ भने मार्केट अप ट्रेन्डमा जान्छ भनेर हामीले बुझ्न सक्छौँ। आज 3 अङ्कले बढेको छ। भोल्युमबाट हेर्दाखेरि त्यति आक्रामक भोल्युम त परेको छैन, तर बाइङको भोल्युम छ, यो पनि पोजिटिभ कुरा हो। पिभोटबाट हेर्दाखेरि पिभोटको अवस्था के छ भन्दा बेस लाइन 633.67 रहेछ। यतातिर यही 630 भन्दा माथि 33 भन्दा माथि क्लोजिङ दियो भने अति राम्रो हुन्छ भनेर भन्यौँ। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन, तर लाइन त्यार्सिएको छ, यो पनि एउटा पोजिटिभ कुरा हो। EMA 5 days र EMA 20 डेजले पनि अझैसम्म बुलिस क्रसओभर गरेको छैन। अब भोलि 622 भन्दा माथि गएर EMA 5 डेजले क्लोजिङ दियो भने यसले पनि बुलिस क्रसओभर गराउँछ, त्यस पछाडि यसको अप ट्रेन्ड चल्न सक्छ। र अहिले एकदमै बाई जोनमा छ।
सपोर्ट जोनमा छ। अब तपाईँले बाई गर्ने नगर्ने कुरा आफै निर्णय गर्ने हो, तर टेक्निकलबाट हेर्दाखेरि आजको क्यान्डलबाट विश्लेषण गर्दा एकदम स्ट्रङ बाई सिग्नल यसले दिएको अवस्था देखिन्छ, तर भोल्युमले फुल्ली सपोर्ट गरेको छैन है। फुल्ली भोल्युम सहित भोलि बढ्यो भने अनि त्यस पछाडि तपाईँ यो कम्पनीमा इन्ट्री गर्दा ज्यादै राम्रो हुन्छ। टार्गेट यहाँको राख्न सक्नुहुन्छ 710 देखि 722 भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, नन लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एचइआई कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आइडिया भयो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला, त्यही कम्पनीलाई हामी सम्बोधन गर्दै अगाडि बढ्नेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन, दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छौँ। र हामीसँग सामाजिक सञ्जालमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।